जी नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार, कार्यक्रम विपदमा यहाँलाई स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल HD television. यो कार्यक्रमको माध्यमबाट विपद पूर्व तयारी, विपद भइरहेको र विपद पश्चात गर्ने कार्यहरूको बारेमा हामी जानकारी दिने गरेका छौँ र यो कार्यक्रम पाक्षिक रूपमा प्रसारण हुने गरेको छ। आजको कार्यक्रममा चाहिँ हामी कोभिड-19 को बारेमा चाहिँ खोप लगाइरहेका छन् भेरी अञ्चल अस्पतालमा र त्यहाँ चाहिँ हामी पुग्दैछौँ र यस केन्द्रमा चाहिँ खोप लगाइसकेका र खोप लगाउँदै गरेका भन्ने विषयमा चाहिँ हामीले जानकारी दिने प्रयास गरेका छौँ। र आजको यसमा यो एपिसोडमा चाहिँ मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश थापा, यसै गरी जो भ्याक्सिन लगाइसकेका छन् ती व्यक्तिसँग र स्वास्थ्य कार्यालयका व्यक्तिसँग पनि हामी कुराकानी गर्नेछौँ र यो हेरौँ एउटा रिपोर्ट र रिपोर्ट हेरेपछि प्रतिक्रिया दिनुहोला। डाक्टर साहब, स्वागत छ कार्यक्रम।
हवस्, धन्यवाद।
बाँके जिल्लामा कोभिड-19 को सङ्क्रमणको अवस्था के छ, यसो प्रश्न पारिदिनु डाक्टर साहब।
पहिलेभन्दा त धेरै सङ्क्रमण दर घटिसकेको अवस्था छ। एउटा त अब जति पनि भनौँ न टेस्टको लागि आउने बिरामीको सङ्ख्या, मानिसको सङ्ख्या भनौँ न, त्यो चाहिँ एकदमै न्यून छ। र अर्को चाहिँ जतिले स्वाब परीक्षणको लागि चाहिँ स्वाब दिनुहुन्छ त्यसको चाहिँ पोजिटिभ देखिने त्यो दर पनि एकदमै न्यून छ। बाँकी रह्यो अब बिरामीको सङ्ख्याको कुरा गर्दाखेरि सुरु सुरुमा अब भनौँ न बेड नपाएर बिरामीलाई पनि अन्यत्र पठाउनु पर्ने अवस्था थियो र अहिले आएर चाहिँ सङ्ख्या घटेर 10 जनामा पुगेको छ। अब हाम्रो 142 बेड सङ्ख्याको कोभिड अस्पताल हो, अस्थायी अस्पताल। अहिले चाहिँ त्यसमा चाहिँ 10 जनाले चाहिँ आइसियुमा चाहिँ उपचार लिइराख्नु भएको छ। नर्मल खालको साधारण लक्षण भएको बिरामीहरू त अब अस्पतालमा राख्ने गरेको छैन, होइन, त्यस्तो खालको हुनु हुँदैन। जसलाई चाहिँ अक्सिजन दिनुपर्छ, जसलाई चाहिँ भेन्टिलेटरमा चाहिन्छ, जसलाई चाहिँ आइसियु सेवा चाहिन्छ, त्यस्तो बिरामीलाई मात्र राख्ने गरेका छौँ। र अहिले चाहिँ त्यो सङ्ख्या चाहिँ अहिले चाहिँ 10मा झरेको छ र क्रमागत हिसाबले चाहिँ दिन प्रतिदिन सङ्ख्या चाहिँ घट्दो देखिन्छ।
जे होस्, बाँके जिल्लाको लागि एउटा यो चमत्कार जस्तो देखिएन त, कसरी सम्भव भयो डाक्टर साहब यो?
बाँके जिल्लामा मात्र नभएर सम्पूर्ण देशभरि नै सङ्क्रमितको सङ्ख्या चाहिँ घट्दो क्रममा छ र जटिल समस्या भएका बिरामीको सङ्ख्या र भेन्टिलेटरमा बस्ने बिरामीको सङ्ख्या पनि एकदमै न्यून छ। अब भेरी अस्पतालको कुरा गर्दाखेरि यो अस्पतालमा बाँके जिल्लाको मात्र नभएर तिनवटै प्रदेशको भनौँ न लगभग लगभग सम्पूर्ण जिल्लामा जुन चाहिँ जटिल प्रकृतिका कोभिड बिरामीहरू हुन्छन् उहाँहरूलाई चाहिँ सबैलाई चाहिँ भेरी अस्पतालमा चाहिँ प्रेषण गर्ने गरिन्थ्यो र भेरी भनौँ न बाँके लगायत अन्य जिल्लाका पनि बिरामीहरूले चाहिँ भेरी अस्पतालबाट चाहिँ उपचार लिनुभयो र अहिले पनि लिइराख्नु भएको छ। मैले अघि जुन 10 जना भने 10 जनामा चाहिँ भनौँ न 5 जना चाहिँ बाँके जिल्लाको हुनुहुन्छ भने अन्य बिरामीहरू चाहिँ कुनै फरक फरक प्रदेश अथवा फरक फरक जिल्लाबाट चाहिँ उपचारको लागि आएर चाहिँ भर्ना हुनुभएको छ।
जे होस्, जुन चाहिँ वीर हस्पिटलमा जानुपर्ने, काठमाडौँ जानुपर्ने अवस्था थियो, त्यो वर्तमान सन्दर्भ हेर्ने हो भने त्यो सुविधा नेपालगञ्जमा भेरी हस्पिटलमा उपलब्ध छ भन्ने बुझ्नु पर्यो।
हो, पक्कै पनि। अब यो कोभिडकै व्यवस्थापनको सन्दर्भमा कुरा गर्दाखेरि हामीले जस यसलाई चाहिँ अलिकति फरक ढङ्गबाट नयाँ मोडेलबाट चाहिँ व्यवस्थापन गऱ्यौँ। सम्पूर्ण जिल्लाकै कुरा गर्दाखेरि जिल्ला प्रशासन भनौँ न, अस्पताल, यहाँ स्थित स्थानीय निकायहरू, स्टेक होल्डर, एनजिओ, आइएनजिओ सबैको चाहिँ एउटा हुन्छ नि सहयोग रह्यो। सबैको हातेमालोले गर्दाखेरि चाहिँ हामीले भनौँ न यो लेभलमा चाहिँ कोभिड सङ्क्रमणलाई चाहिँ भनौँ न व्यवस्थापन गर्न चाहिँ सफल भयौँ र अहिले त अब भ्याक्सिनेसन पनि अब सुरु भइसकेको अवस्था छ। त्यो भएको कारणले अब अब भनौँ न अब सकारात्मक हिसाबले सोचौँ, अब चाहिँ यो दर चाहिँ अब सकभर चाहिँ नबढ्ला भन्ने चाहिँ हामी आशा गरिराखेका छौँ।
डाक्टर साहबले इन्जेक्सन लाउनुभयो भ्याक्सिन, के साइड इफेक्ट त्यस्तो भयो डाक्टर साहब?
मैले लगाइसकेँ।
कि
अब बाँके जिल्लामा चाहिँ अब फर्स्ट कोभिड भ्याक्सिन चाहिँ मैले नै लगाएको थिएँ। मलाई चाहिँ अब लगाउँदाखेरि अब सुई लगाएको ठाउँमा चाहिँ साधारण दुखाइ चाहिँ थियो। अब त्यस्तो खालको दुखाइ त अब अन्य रोगको भ्याक्सिन लगाउँदा अथवा जुनसुकै इन्जेक्सन लगाउँदाखेरि पनि इन्जेक्सन साइटमा पेन हुने कुरा त भइ नै हाल्छ होइन। त्योभन्दा बाहेकको मलाई त अब अन्य कुनै समस्या भएन होइन। कसै कसैलाई चाहिँ भनौँ न साधारण किसिमको चाहिँ अलिकति लक्षणहरू देखियो, जस्तै टाउको दुख्ने, ज्वरो आउने, भनौँ न जिउहरू दुख्ने, त्यो चाहिँ अब त्यसलाई चाहिँ हामीले चाहिँ साधारण रूपले चाहिँ लिन्छौँ। कुनै पनि बाहिरी वस्तु शरीरमा चाहिँ प्रवेश गराइसकेपछि शरीरले चाहिँ एउटा रेस्पोन्स देखाउनुपर्छ। त्यो रेस्पोन्स देखाउनलाई नै भ्याक्सिन लगाइएको हो। त्यस्तो जटिल प्रकृतिको समस्या, त्यस्तो साइड इफेक्टहरू चाहिँ कसैलाई पनि देखिएको अवस्था चाहिँ रहेन। साधारण हिसाबले चाहिँ भनौँ न एउटा प्यारासिटामोल एउटा गोली खाँदाखेरि ठिक हुने खालको चाहिँ साधारण खालको चाहिँ समस्याहरू चाहिँ भनौँ न 3 देखि 5% मान्छेहरूमा चाहिँ त्यस्तो खालको चाहिँ देखिएको अवस्था हो।
यो कुन उमेर समूहको चाहिँ लगाउन मिल्ने नमिल्ने त्यस्तो केही छ डाक्टर साहब?
यस्तो छ, अब नेपाल सरकारले विभिन्न चरणमा चाहिँ अब भनौँ न आवश्यकता अनुसार चाहिँ वर्गीकरण गरेको छ। अब पहिलो चरणमा चाहिँ फ्रन्ट लाइनरलाई चाहिँ लगाउने व्यवस्थापन भनौँ त्यो व्यवस्था मिलाएको सन्दर्भमा हामीले लगायौँ, जसमा चाहिँ स्वास्थ्यकर्मी भनौँ न फ्रन्ट लाइनमा खटिने सुरक्षाकर्मी, एम्बुलेन्स चालकहरू, सब व्यवस्थापनमा खटिने नेपाली सेनाका साथीहरू सबैलाई चाहिँ पहिलो चरणमा लगाइयो भने अहिले दोस्रो चरणमा आएर चाहिँ विभिन्न सरकारी निकाय जहाँ भिडभाड धेरै हुन्छ, ब्याङ्किङ सेक्टर, त्यसपछि पत्रकार साथीहरूदेखि लगायत विभिन्न एउटा क्याटेगोरी गरेर दोस्रो चरणमा अहिले चाहिँ त्यो खोप अभियान सुरु भइरहेको छ।
जवान
र अब नेपाल सरकारको नीति अनुसार अब तेस्रो चरणमा चाहिँ वृद्धहरू र भनौँ न अब अलिकति दीर्घकालीन रोग भएका व्यक्तिहरू जसलाई चाहिँ सङ्क्रमणको दर धेरै हुन्छ, जटिलता धेरै हुन्छ, उहाँहरूलाई चाहिँ लाउने योजना छ। सम्भवतः तेस्रो चरणको खोप लाउने कार्यक्रम पनि अब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट चाँडै नै घोषणा हुन्छ होला।
यो बालबालिकाले लगाउन मिल्ने कि नमिल्ने डाक्टर साहब?
यस्तो छ, अब संसारभर नै कोभिड भ्याक्सिनको चाहिँ अनुसन्धान बालबालिकामा नभएको कारणले गर्दाखेरि हाललाई चाहिँ बालबालिकालाई चाहिँ यो खोप दिएको छैन। र कम्प्लिकेसन र लक्षणको हिसाबले कुरा गर्दाखेरि पनि बच्चाहरूमा चाहिँ यसको सङ्क्रमण दर र यसले देखाउने जटिलताहरू चाहिँ एकदमै कम देखिएको भएर अलिकति उमेर समूहको बढी भएको समूहको व्यक्तिहरू, दीर्घकालीन रोग भएको समूह भनौँ न, त्यसै फ्रन्ट लाइनर, उहाँहरूमा चाहिँ यसको चाहिँ अध्ययन अनुसन्धान भएको कारणले त्यो समूहमा चाहिँ खोप लगाइएको छ भनेपछि बच्चाहरूमा चाहिँ अहिलेसम्म अब खोपको चाहिँ परीक्षण चाहिँ अनुसन्धान नभएको कारणले चाहिँ उहाँहरूलाई चाहिँ लगाइएको छैन। निकट भविष्यमा चाहिँ अब कुनै रिजल्ट आयो होइन, अब चाइल्डहुड अथवा एडोलेसेन्ट ग्रुपमा चाहिँ रिसर्च भएर राम्रो रिजल्ट देखायो भनेपछि पछि चाहिँ त्यो कुराहरू आउन सक्छ। हाललाई चाहिँ बालबालिका भनौँ न बच्चाहरूलाई चाहिँ खोप लगाइएको छैन।
बाँके जिल्लामा जति स्वास्थ्यकर्मी छन् नि, सबै स्वास्थ्य चौकी, त्यसपछि हस्पिटल सबैजना लगाएका छन् त?
यस्तो छ, यो खोप चाहिँ अब अनिवार्य गरेको छैन होइन, स्वैच्छिक हो होइन। त्यो भएको कारणले गर्दाखेरि लगभग 60 देखि 70% स्वास्थ्यकर्मीहरूले चाहिँ लगाइसक्नु भएको छ। अब अरू पनि अरू वर्गको पनि अब सबै अब 100% पार्टिसिपेसन चाहिँ अझ पनि छैन। अब बिस्तारै बिस्तारै मान्छेहरू भनौँ न खुलेर चाहिँ अब भ्याक्सिन लाउन चाहिँ आउन थाल्नु भएको छ। सुरु सुरुमा त अब नयाँ भ्याक्सिन भएको कारणले गर्दाखेरि एउटा डर, फियर स्वाभाविक हिसाबले चाहिँ त्यो चाहिँ अब देख्नु अब साधारण कुरा नै भयो होइन।
सहज थिएन।
अब बिस्तारै बिस्तारै सबै खुलेर आउनुहुन्छ, किनभने अहिलेसम्म यत्रो लाखौँको सङ्ख्यामा अब भ्याक्सिनेसन लगाउँदाखेरि पनि त्यस्तो जटिल प्रकारको चाहिँ भनौँ नकारात्मक असर चाहिँ नदेखिएको भएको कारणले बिस्तारै मान्छेहरू चाहिँ अब भ्याक्सिनतिर चाहिँ आकर्षित हुनुहुन्छ भन्ने मलाई लाग्छ।
जस्तै यहाँ अब होम आइसोलेसन भयो, त्यसपछि आइसोलेसन पनि सञ्चालन भएको अवस्था छ। यस्तो बेलामा चाहिँ गम्भीर प्रकृतिको बिरामीलाई प्लाज्मा विधिबाट, थेरापीबाट उनी उपचार गर्ने भन्ने छ, के यहाँ व्यवस्था छ? त्यो
छ, हामीले त सुरुदेखि नै प्लाज्मा थेरापी र अर्को जुन अब कोभिड सङ्क्रमण जटिलता भएकोलाई चाहिँ प्रयोग हुने इन्जेक्सन रेमडेसिभिर दुइटै चाहिँ एउटा अनुसन्धानकै क्रममा चाहिँ प्रयोग भएका औषधिहरू हुन्, भनौँ न प्रविधि हुन्। त्यो चाहिँ हामीले सुरुदेखि नै यसलाई चाहिँ सञ्चालनमा ल्याएका थियौँ र अहिले पनि हामीले चाहिँ जसलाई आवश्यक छ उपलब्ध भएसम्म प्लाज्मा र इन्जेक्सन रेमडेसिभिर चाहिँ दिइ नै राखेका छौँ अहिले पनि।
जो भर्ना छन् नि अहिले यहाँ, त्यो व्यक्तिले यस्तो भ्याक्सिन लाउन मिल्ने कि नमिल्ने?
हजुर, मिल्दैन। विश्व स्वास्थ्य सङ्गठनको गाइडलाइन अनुसार सक्रिय सङ्क्रमण भएको व्यक्तिले चाहिँ भ्याक्सिन लाउन मिल्दैन। यदि सङ्क्रमण भएर एक महिना चाहिँ कटिसकेको छ भनेपछि त्यस्तो व्यक्तिले चाहिँ भ्याक्सिन लाउन मिल्यो होइन। तर चाहिँ भनौँ न सक्रिय सङ्क्रमण अथवा एक्टिभ इन्फेक्सन भएको मान्छेले चाहिँ भ्याक्सिन लाएर खासै त्यस्तो चाहिँ फाइदा छैन।
गर्भवती महिला वा दुध खुवाइरहेको आमा त्यसले लाउन मिल्ने कि नमिल्ने?
यस्तो छ, गाइडलाइन अनुसार जसको भनौँ न गर्भवती महिला जसको पेटमा चाहिँ बच्चा छ उहाँहरूले लाउन मिलेन। अर्को चाहिँ दुध खुवाइरहेको आमाहरू 6 महिना पुगेको भनौँ 6 महिनाभन्दा कम समय छ भने त्यस्तोले चाहिँ नलाउने भन्ने गाइडलाइनमा उल्लेख छ।
पुगेको।
भनेपछि 6 महिना कटिसकेको भनौँ न ल्याक्टेटिङ मदर अथवा दुध खुवाउने आमा जसले चाहिँ 6 महिना बच्चा 6 महिनाभन्दा ठुलो भइसकेको छ भनेपछि उहाँहरूले चाहिँ सजिलैसँग लाउन सक्नुहुन्छ।
त्यस्तो भनेपछि साइड इफेक्ट अब त्यस्तो प्रकारको प्रकृतिको बिरामी वा भ्याक्सिन लगाइसकेपछि आएको अवस्था त्यस्तो त छैन डाक्टर साहब यहाँ?
अस्पतालमै भर्ना गर्नुपर्ने अवस्था चाहिँ त्यस्तो कसैको भएन। हाम्रै पनि स्वास्थ्यकर्मीमा कसै कसैलाई अलिक साधारण ज्वरो आयो, जिउ दुख्यो होइन, उहाँहरू चाहिँ घरमै बसेर एक दुईवटा भनौँ न त्यो अब पेन किलर अथवा सिटामलको गोली खाएर नै ठिक भएको अवस्था हो।
त्यसो भए आम पब्लिकलाई तपाईँ भन्न सक्नुहुन्छ ढुक्कका साथ सबैले लाउन मिल्ने रहेछ, लगाउनुहोस्, कुनै पनि दुविधा हुँदैन भन्ने छ?
एकदम मजाले। म अघि पनि भने एउटा नयाँ भ्याक्सिन हो यो होइन। नयाँ भ्याक्सिन आइसकेपछि चाहिँ अलिकति एउटा फियर के हुने हो कसो हुने हो भनेर एउटा कौतूहलता एउटा डर हुनु चाहिँ समाजमा चाहिँ स्वाभाविकै हो होइन। अब यति ठुलो सङ्ख्याले चाहिँ संसारभर नै यो भ्याक्सिन चाहिँ लगाइसकेको अवस्थामा, त्यस्तो जटिलता नदेखिएको अवस्थामा, पहिलाभन्दा पनि अझै यसको चाहिँ भनौँ न इफेक्टिभनेस अझै धेरै छ भनिरहेको अवस्थामा कसैले पनि भ्याक्सिन लाउनबाट डराउनु पर्ने, हच्किनु पर्ने त्यस्तो देखिँदैन। अरू भ्याक्सिन जस्तै यो पनि एउटा भ्याक्सिन हो होइन, अरू रोगहरूको पनि भ्याक्सिन हुन्छ। त्यस्तै हिसाबले चाहिँ यसलाई पनि सहर्ष स्वीकारेर चाहिँ हामीले चाहिँ त्यो भ्याक्सिन चाहिँ लाउनुपर्छ, जसले गर्दा हामी आफू पनि बच्छौँ र केही गरी सङ्क्रमण भयो भने अरूलाई पनि सार्नबाट चाहिँ बचाउँछौँ। त्यो भएको कारणले गर्दाखेरि हामीले भ्याक्सिन लगाउन डराउनु पर्ने, आत्तिनु पर्ने त्यस्तो अवस्था केही पनि छैन।
अलिकता विषय चेन्ज गरौँ। जस्तै अब बाँके जिल्ला वा नेपालगञ्ज भूकम्पको उच्च जोखिममा रहेका छन्, कदाचित भूकम्प आइहाल्यो भने त्यो अवस्थामा तपाईँको अस्पताल कतिको सुरक्षित, नम्बर एक।
हजुर,
दोस्रो चाहिँ या त्यस्तो व्यक्ति घाइते भयो भने तिनको ट्रमा सेन्टर वा चाहिँ फर्स्ट एड वा त्यस्तो रेड जोन त्यस्तो सबै छुट्याएछ कि छुट्याएको छैन हस्पिटलले भूकम्पको लागि डिजास्टर भएको अवस्थामा?
यस्तो छ, अब जिल्लामा चाहिँ हरेक अस्पतालमा चाहिँ डिजास्टर म्यानेजमेन्ट कमिटी हुन्छ, डिजास्टर सम्बन्धी विपद सम्बन्धी गाइडलाइन हुन्छ। अब बाँके जिल्लाको सन्दर्भमा धेरै अस्पताल छन् जसमा चाहिँ अस्पतालहरूको नेटवर्क हुन्छ, हब सेटेलाइट हस्पिटलको नेटवर्क हुन्छ, जसमा चाहिँ भेरी अस्पतालले चाहिँ एउटा हबको हिसाबले काम गर्छ भने बाँकी अन्य अस्पतालहरूले सेटेलाइट अस्पतालको हिसाबले काम गर्छन्। जिल्ला स्थित कुनै किसिमको विपद भनेपछि आगलागी हुनसक्छ, भूकम्प हुनसक्छ, बाढी हुनसक्छ होइन, जुनसुकै विपद आएपछि सर्वप्रथम चाहिँ त्यो खबर सूचना चाहिँ भेरी अस्पताललाई प्राप्त हुन्छ र भेरी अस्पताललाई प्राप्त भइसकेपछि भेरी अस्पतालले आफ्नो माताहतमा भएका चाहिँ अस्पतालहरूमा के कस्ता प्रकृतिका बिरामीहरू छ त्यो अनुसार चाहिँ बाँडफाँड गरेर अरू ठाउँमा पठाउने गर्छ। हाम्रो क्षमता भएअनुसार हामी राख्छौँ र हाम्रो क्षमताले नभएका बिरामीहरूलाई चाहिँ अन्यत्र अस्पतालमा चाहिँ हामी पठाउँछौँ। अब हाम्रो भौतिक संरचना, भूकम्प प्रतिरोधात्मक बनाउन घरहरूको कुरा गर्दाखेरि अब धेरैजसो घरहरू चाहिँ अब पुरानो खालका भनौँ न अलिकति 70-80 वर्ष भएको जीर्ण भएको कारणले गर्दाखेरि अलिक ठुलो किसिमको भूकम्प गयो भनेपछि हाम्रै अस्पतालका घरहरू पनि भत्किने अवस्थामा छ। नयाँ घरहरूलाई चाहिँ त्यसै खास त्यति ठुलो असर नपर्ला, पुराना घरहरूले चाहिँ थेक्न सक्ने चाहिँ अवस्था चाहिँ छैन। र विपद आयो भनेपछि हाम्रो जिल्ला स्थित जुन जिल्ला विपद व्यवस्थापन समिति छ, जिल्ला अस्पताल विपद व्यवस्थापन समिति, हामी सबै चाहिँ एक्टिभेट भएर चाहिँ यसको चाहिँ व्यवस्थापनको लागि चाहिँ हामी तुरुन्तै खटिन्छौँ।
भेरी अस्पतालसँग त्यस्तो प्रकारको जनशक्ति अवश्य नै छ भन्ने भन्नुभएको छ भने हब हस्पिटलको रूपमा विकास भइरहेको अवस्थामा अन्य अस्पतालसँगको कोर्डिनेसन चाहिँ जस्तै हड्डीको भनौँ नि त्यस्तो प्रकारको अपरेसनै गर्नु पर्यो, भूकम्पको कारणले घाइते भएका व्यक्ति, त्यस्तो सबै प्रकृतिका यहाँ उपचार हुन्छ कि अन्यमा तपाईँ ट्रान्सफर गर्नुहुन्छ घाइतेलाई?
हजुर, होइन, यस्तो छ, केही सेवाहरू हामीसँग भएका सेवाहरू चाहिँ हामी यता यहीँ भेरी अस्पतालबाटै दिन्छौँ। जस्तै एकदमै क्रिटिकल सिरियस बिरामी हाम्रो क्यापासिटी भनेको तुरुन्तै 5 जना हो भनेपछि 6 जनालाई त हामीले चाहिँ उपचार गर्न सक्दैनौँ। 5 जनासम्म हाम्रो क्यापासिटी हो भने 5 जनालाई हामीले राख्छौँ। छैटौँ नम्बरदेखि अब हामीले नसक्ने त्यस्तो रहेछ भनेपछि उसलाई चाहिँ स्टेबल बनाएर तुरुन्तै अथवा नर्सिङ होम हुनसक्छ अथवा मेडिकल कलेज हुनसक्छ, आर्मी हस्पिटल हुनसक्छ, अन्य अस्पतालहरूमा चाहिँ समन्वय गरेर चाहिँ हामी त्यता प्रेषण गरेर पठाउँछौँ।
त्यसो भए पूर्व तयारी योजना छ डाक्टर साहब तपाईँको यहाँ?
छ। हाम्रो अब भनौँ न अस्पताल विपद व्यवस्थापन समिति पनि छ, हाम्रो अस्पतालको आफ्नो गाइडलाइन पनि छ। त्यसमा चाहिँ अब भनौँ न कसले के गर्ने भनेर काम कर्तव्यहरू पनि छुट्याइएको छ। त्यो सब हिसाबले अब हामी चाहिँ पूर्व तयारीको हिसाबले 2 वर्ष अगाडिदेखि नै विभिन्न ट्रेनिङहरू सञ्चालन गरेर हामी त्यो किसिमको चाहिँ पूर्व तयारीको अवस्थामा चाहिँ बसिराखेको अवस्था।
ठ्याक्कै अहिले यद घाइते आइहाल्यो भने कति तपाईँको क्षमता छ, कतिजनालाई उपचार गर्न सक्नुहुन्छ तत्काल लिमिटमा?
होइन, हामीले गाइडलाइनमै उल्लेख गरेका हुन्छौँ। अब एकदमै सिरियस खालको बिरामीहरू चाहिँ 5 जना हो हाम्रो। 5 जनाभन्दा बढीलाई एकैचोटि आयो भने हाम्रो उपचार गर्न सक्ने क्षमता हुँदैन, किनभने आधी घन्टामै उनीहरूको ज्यान बचाइसक्नुपर्ने अवस्था हुन्छ।
डिजास्टरमा।
र अन्य बिरामीको हकमा चाहिँ 15 जना, सिरियस बिरामी 5 जना जति मात्र हामीले अहिले म्यानेज गर्न सक्छौँ। अन्य बिरामी अलिकति भनौँ न आधी घन्टापछि उपचार गरे पनि बाँच्ने खालको त्यस्तो बिरामीहरू चाहिँ 15 जनासम्म चाहिँ हामी उपचार गर्न सक्छौँ। त्यहाँभन्दा थप बिरामी आयो भनेपछि हामीले चाहिँ अन्यत्र पठाउनु पर्ने हुनसक्छ।
अन्तमा आम समुदाय धेरैजना टेलिभिजन हेरेर बसिरहनु भएको छ, त्यस्तो अब कोभिडकै बारेमा र डिजास्टरको बारेमा त्यस्तो केही सन्देश दिन चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ डाक्टर साहब?
हजुर, यस्तो छ, अब अहिले त हामी एउटा ठुलो महामारीलाई थेगेर होइन, एउटा विषम अप्ठ्यारो परिस्थितिबाट गुज्रेर अहिले धेरै सहज परिस्थितिमा चाहिँ आइसकेको अवस्था हो। लकडाउनको हुन्छ नि अवस्था सम्झिँदाखेरि जुन किसिमले चाहिँ भनौँ न एउटा ठुलो पिककोमा पुगेका थियौँ होइन, एक दिनमै अब देशभरि टेस्ट गर्दाखेरि 2000, 4000, 5000सम्म नयाँ सङ्क्रमित थपिने त्यस्तो अवस्था थियो। अहिले चाहिँ अब धेरै नियन्त्रण भइसकेको अवस्था छ। तर पनि हामीले अब एकदमै खुसीको कुरा के छ भने भ्याक्सिन आइसकेको छ। प्रायोरिटी अनुसार हामीले भ्याक्सिन लिनु पर्यो, जसले चाहिँ हामीलाई कोभिड सङ्क्रमण हुनबाट चाहिँ बचाउँछ र त्यसबाट हुने जटिलताहरू चाहिँ सङ्क्रमण भइहाल्यो भने पनि कमी हुन्छ। र अर्को भनेको अझै पनि हामी सहज हिसाबले जुन पहिले मास्क लाउने, हात धुनेदेखि लिएर विभिन्न भौतिक दूरी कायम गर्ने कुराहरू छ, त्यसलाई अहिले पनि हामीले चाहिँ त्यसलाई निरन्तरता दिनुपर्छ। र विपद आएको अवस्थामा चाहिँ भनौँ न विभिन्न अब स्थानीय लेभलदेखि लिएर विभिन्न ठाउँमा विपद व्यवस्थापन कमिटीहरू, अस्पतालहरू छ होइन, त्यस्तो अवस्थामा चाहिँ तुरुन्तै अब अस्पतालमा खबर गर्नेदेखि लिएर चोटपटक लाग्यो भनेपछि तुरुन्त अस्पतालमा आउने चाहिँ व्यवस्था चाहिँ मिलाउनु हुन चाहिँ म चाहिँ भनौँ न आह्वान गर्छु। र भ्याक्सिनेसन चाहिँ भनौँ न आफ्नो पालो आयो भने र प्रायोरिटीमा परेको आधारमा चाहिँ सबैले चाहिँ ग्रहण गर्न चाहिँ भनौँ न एउटा चाहिँ सन्देश दिन चाहन्छु।
धन्यवाद समय दिनुभएकोमा डाक्टर साहब।
हवस्, धन्यवाद यहाँहरूलाई।
नमस्कार, म राजेन्द्र कुमार महतरा, म ब्लड टेक्निसियन। यो ब्लड टेक्निसियनको काम फिल्डमा गएर ब्लड कलेक्सन गर्ने अनि ल्याएर यहाँ रगतको जाँच गर्ने अनि बिरामीलाई उपलब्ध गराउने काम हुन्छ। यो काम गर्दाखेरि निकै जोखिम पनि हुन्छ र हामीहरूले पेसेन्ट भिडभाडमा काम गर्नुपर्दाखेरि कोरोनाको जोखिम पनि उच्च नै हुन्छ। कोरोनाको उच्च जोखिममा पनि हामीहरूले काम गरिरहेका छौँ र कोरोनाको उच्च जोखिम भएका व्यक्तिहरूलाई र नेपाल सरकारले पहिला स्वास्थ्य सरसफाइकर्मी र स्वास्थ्यकर्मीलाई फर्स्ट लाइनमै खोप लगाउन प्लान ल्यायो। त्यो प्लान अन्तर्गत मैले पनि कोभिडको फर्स्ट डोज खोप लिइसकेको छु र कोभिडको फर्स्ट डोज लिँदाखेरि साधारण 2 दिनसम्म हल्का करिब करिब 100 डिग्रीसम्म फिभर चाहिँ आएको महसुस गरेँ र कुनै डक्टरहरूसँग अरू कुनै साइड इफेक्ट भएन, कुनै डक्टरहरूसँग सल्लाह लिनु परेन। घरमै बसेर सिटामल युज गर्दाखेरि तेस्रो दिनदेखि म नर्मल्ली फ्रेस भएर काम गरेँ र खोप लगाइसकेपछि पनि आधा घन्टा रेस्ट गरेर मैले आफ्नो ड्युटीमै बसेर ब्लड निकाल्ने, रगत जाँच्ने कामहरू पहिला जस्तै दैनिक रूपमा सुचारू नै गरिरहेँ। त्यस्तो खोप लिएर मलाई त्यस्तो कुनै समस्याहरू आएन र अरूहरूलाई पनि निर्धक्क भएर खोप लगाउनुहोस्। खोप लगाइसकेपछि हाम्रो शरीरमा एन्टिबडी बढ्छ अनि नर्मल्ली कोरोनाको भाइरसले आक्रमण गर्न सक्दैन। त्यस कारणले सबै जनमानसहरूमा निर्धक्क भएर खोप लगाउन मैले हार्दिक अनुरोध गर्दैछु।
नमस्कार, म चाहिँ सरिता सिंह, घर मेरो नेपालगञ्ज वडा नम्बर 1 उपमहानगरपालिका धम्बोझीमा को बसोबास गर्ने र म रेड क्रसमा पनि रक्त सञ्चारमा आबद्ध भएर काम गर्न लागेको पनि 2060 सालदेखि त निरन्तर रूपमा काम गरिराखेको छु। र यसरी काम गर्ने क्रममा गर्दा गर्दै र 2076 चैतको 11 गतेदेखि नेपालमा पनि लकडाउन सुरु भएर कोरोना भन्ने भाइरस आयो भन्ने व्यापक चाहिँ हल्ला पनि फैलियो। त्यस हल्लाको बावजुद पनि हाम्रो रेड क्रस हामी भनेको मानिसलाई सेवा गर्न भनेर बसेको संस्था, गरेको संस्था होइन, त्यसमा पनि हामी कुनै पनि दिन घर बसेनौँ, कोरोना भनेर पनि डराएनौँ। घरबाट निस्किँदाखेरि पनि जहिले पनि हामी म सुरक्षित छु भनेर निस्किनु पर्थ्यो र हामी छौँ पनि भनेर निस्किन्थ्यौँ होइन। हामीले आफ्ना प्रोटेक्सनका चिजहरू पनि प्रयोग गऱ्यौँ होइन, नगरेका होइनौँ, गऱ्यौँ पनि। गरेपछि हामीले फुल्ली काम पनि गऱ्यौँ र काम गर्दा गर्दै त्यो कोरोना भइसकेपछि पनि एकचोटि अफिसकै अनुरोधमा एकचोटि भन्दा मैले टेस्ट पनि गरेन होइन, एकचोटि भने मैले टेस्ट पनि गरेँ, त्यो के टेस्ट, त्यो कोभिड टेस्ट पनि मैले गरेँ र त्यसमा पनि नेगेटिभ आयो, त्यो पनि साउनमा गरेको हो। र त्यसपछि गएर अब त्यही प्रक्रिया चल्दा चल्दै अहिले गएर कोभिडको चाहिँ भ्याक्सिन पनि आयो होइन। त्यो भ्याक्सिन चाहिँ इन्डियाबाट अनुदान गरिएको भनेपछि हामी फ्रन्ट लाइनमा काम गर्ने होला भनेपछि हामी फ्रन्ट लाइनमा काम गर्ने भएर हाम्रो नाम पनि त्यत्तिकै अगाडि थियो र हामीले चाहिँ जस्तो यहाँ 14 गतेदेखि बुधबारदेखि नेपाल अधिराज्यभरि सुरु भएको थियो भने 14 गते नभएर 14 गते भने 15 गते हाम्रो यहाँको इन्चार्ज सरले लगाउनु भयो भने मैले पनि गएर यही माघको 20 गते मैले पनि लगाएँ। सामान्य छ, सुई केही पनि छैन, सानो छ होइन, मसिनो छ, हेर्दाखेरि लाउँदाखेरि केही पनि थाहा पाइँदैन र होला अरूहरूलाई केही साइड इफेक्ट गर्यो होला, तर मलाई केही पनि इफेक्ट पनि गरेन। अब सामान्य हात भने अलिकति हल्का दुखे जस्तो हुन्थ्यो होइन, तर अरू भन्ने किन केही पनि भएन मलाई। किनभने अनुदान दिएको भएर हामी नेपालीहरूको बानी के छ भनेदेखि चाहिँ अनुदान दिएको हो लगाउनु हुँदैन भन्ने छ, त्यो होइन, केही पनि होइन। अनुदान दिएको भन्दैमा नराम्रो भन्ने हुँदैन र लगाएर पनि अहिलेसम्म नेपालमा केही भएको भन्ने पनि सुनिएको छैन। अब कता कता हल्ला हुन्छ, त्यो हल्लाको भरमा लाग्ने होइन, आएको अनुदान हो जे हो त्यो चाहिँ हामीले लगाउनु पर्छ र अरूलाई पनि लगायो भनेर हामीले चाहिँ इन्करेज पनि गर्नुपर्छ। र अहिले फेरि सेकेन्ड लटको पनि चलिराखेको छ, अहिले पत्रकारले लगाउनु छ। अब मैले फेरि फागुनको 18 गते मेरो सेकेन्ड डोज लगाउने डेट पनि मेरो आइराखेको छ, फेरि पुनः म फेरि लगाउँछु पनि, अरूलाई पनि लगाउन पनि मैले फेरि अनुरोध पनि गर्दछु। हस्, धन्यवाद।
नमस्कार, म उपेन्द्र रेग्मी, यहाँ रक्त सञ्चार प्रमुख। मैले चाहिँ कोरोना भ्याक्सिन चाहिँ सुई लगाएँ। ठ्याक्कै मैले पहिलो दिन नै मैले रक्त सञ्चार सेवालाई चाहिँ के छ सिस्टम भनेर सोधेको थिएँ। सोध्न भनेर त्यहाँ गएको थिएँ, त्यहाँ साथीहरू हुनुहुन्थ्यो। म तुरुन्तै नाम लेखाएर मैले तुरुन्तै सोध्न गएको बेला भ्याक्सिन पनि लगाएर आइहालेँ। मलाई तर एकदम मलाई केही पनि भएन, साइड इफेक्ट पनि केही नै भएन। अरू साथीहरूलाई पनि लगाउनुहोस् भनेर आफ्नो सबै स्टाफहरूलाई पनि इन्करेज गरेँ। हाम्रै सुरक्षाको लागि हो, लगाउनुहोस् भनेर सबै साथीहरूले लगाउनु भयो। पछि पछि त केही पनि हामीलाई साइड इफेक्ट भएन। हाम्रो लागि चाहिँ एकदम धेरै राम्रो चिज हो त्यो होइन। त्यही भएर चाहिँ सबैले सुई लगाउनुहोस् भन्छु म सुरक्षाको लागि। हाम्रो स्टाफहरू जतिजना सबैले लगाउनु भयो, केही पनि भएन।
कसैले कुनै समस्या?
अलिकति एकजना साथीलाई भरि अलिकति टाउको दुख्यो भन्नुभयो, कोहलपुरको साथीले, अलिअलि ज्वरो आयो भन्नुभयो, तर अरू यहाँ कसैलाई पनि केही पनि थाहा भएन। अलिकति सुई लगाउँदा चस्स दुख्ने कुरो त त्यो सामान्य भइहाल्यो, तर केही पनि साइड इफेक्ट छैन।
कोभिडबाट सङ्क्रमित व्यक्तिको प्लाज्मा दान पनि यहाँ अब रक्त सञ्चारबाटै भइरहेको छ।
एकदम मजाले कोभिड।
त्यसको के छ सिस्टम, कसरी दान लिने र दिने के छ व्यवस्था?
अब कोभिडबाट जुन सङ्क्रमित, जुन कोभिड पोजिटिभ हुनुभएको साथीहरूले चाहिँ कोभिड भएको सङ्क्रमित व्यक्तिले चाहिँ हामीले 28 दिनपछि चाहिँ प्लाज्मा दिन मिल्छ।
निको भइसकेपछि लिएर निको भएपछि
28 दिनपछि अनि 3 महिनाभित्र उहाँहरूले चाहिँ आएर यहाँ प्लाज्मा दिनुहुन्छ चेक गरेर। त्यो चाहिँ हामीले पनि यहाँ ब्लड ब्याङ्क चेक गर्छ, डक्टर फिजिसियनले पनि एकचोटि उहाँहरूलाई चेक गर्नुहुन्छ, त्यसपछि यहाँ आउनुहुन्छ, रगत दान गर्नुहुन्छ हाम्रो प्रोसेस अनुसारको, अनि त्यसपछि उहाँलाई प्लाज्मा बनाएर अनि उपलब्ध गराउँछौँ।
त्यस्तो कसैलाई प्लाज्मै नपाएर समस्या भएको त्यस्तो त समस्या आउँदैन यहाँ।
त्यस्तो केही पनि समस्या त्यस्तो छैन। अब अलिकति अब खोज्नलाई गाह्रो भएको होला होइन, तर हामीले खोजेर सिडिओ साहबले पनि धेरै सहयोग गर्नुभएको छ यो मामलामा। धेरै साथीहरू, धेरै सङ्घ संस्थाको साथीहरूले चाहिँ धेरै सहयोग गर्नुभएको छ। हामीले सिडिओ साहबसँग स्पेसल कोअर्डिनेसन गरेर प्रत्येक डोनरलाई चाहिँ हामीले माग अनुसारको चाहिँ पूर्ति गराएका छौँ।
नेपालगञ्जमा मात्रै प्लाज्मा दान व्यवस्था छ कि कोहलपुरमा पनि छ?
प्लाज्मा त यहाँ अब बन्ने चाहिँ यहाँ मात्रै छ, नेपालगञ्जमा मात्रै छ मसिन चाहिँ।
यहाँबाट सप्लाई गर्नु,
यहाँबाट कोलपुर पनि सप्लाई भएको छ। कोलपुर नेपालगञ्ज दुइटै सप्लाई भएको छ। यहाँबाट दाङसम्म
यो बाँके जिल्लालाई मात्रै सेवा हो कि अरू जिल्लालाई पनि सेवा दिनुभयो?
हामीले बाँके जिल्ला मात्रै होइन, हामीले दाङ पनि अब प्लाज्मा बनाएर दाङ पनि पठाएर उपचार गरेका छौँ दाङको बिरामीलाई पनि।
यो कोभिड-19 को चाहिँ लगाइरहेको खोप केन्द्रमा आइपुगेका छौँ र यहाँ चाहिँ खोप केन्द्रमा इन्चार्ज सर पनि हुनुहुन्छ। उहाँसँग हामी सानो जानकारीको लागि उहाँलाई अनुरोध गरेँ।
धन्यवाद। म भेषराज शर्मा, खोप अधिकृत, स्वास्थ्य कार्यालय बाँकेमा म काम गर्छु र यो कोभिडको खोप हामीले दोस्रो चरण अन्तर्गत यही 2 गतेबाट, फागुनको 2 गतेबाट हामीले यहाँ नेपालगञ्जमा भेरी अस्पताल र कोलपुर मेडिकल कलेजमा हामीले दुई ठाउँमा खोप लगाइरहेका छौँ भने फेरि भोलिबाट हामीले एक्सपान्सन गरेर लक्ष्मणपुर प्राथमिक स्वास्थ्य केन्द्र नरेनापुर र चाहिँ राप्ती सोनारी अस्पतालमा समेत हामीले खोप केन्द्र राखेर खोप सञ्चालन गर्दैछौँ। किनभने हामी बाहिर पनि एक्सपान्सन गर्नुको कारण त्यहाँका टाढा टाढाबाट उहाँहरू जनप्रतिनिधि, कर्मचारी लगायत उहाँहरूलाई आउन अलिकति असजिलो भएको हुनाले हामीले त्यहाँ विस्तार पनि गरेर अब 4वटा खोप केन्द्रबाट यो कोभिड विरुद्धको खोप हामी सञ्चालन गरिरहेका छौँ भने अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि हामी यो आज चौथो दिन हो। चौथो दिनसम्म हामीले 1906, तेस्रो दिनसम्म हामी 1906 जनालाई लगाएका छौँ र आज यो खोप केन्द्रमा लगभग अघि आधा घन्टा अगाडिसम्म 425 जनालाई आजको दिनमा पनि हामी लगाइसकेका छौँ। अब यहाँहरूले देख्न सक्नुहुन्छ भिडभाड छ र यो अभियानमा अहिले दोस्रो चरण अन्तर्गत हाम्रो लक्षित समूह भनेको जनप्रतिनिधि, निजामती र सङ्घ संस्थामा काम गर्ने कर्मचारीहरू लगायत अन्य जति पनि पहिलो चरणमा लगाउन छुटेका हाम्रा जुन स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविका, सरसफाइकर्मी र सब व्यवस्थापनमा खटिने सुरक्षाकर्मी र यी नेपाल प्रहरी लगायत सबैलाई हामी यो अहिलेको चरणमा हामी खोप लगाइरहेका छौँ।
लगाइसकेपछि त्यस्तो कुनै साइड इफेक्ट वा मान्छेले आत्तिहाल्छन् नि, मैले लगाएँ के होला भन्ने त्यस्तो केही छ?
त्यस्तो केही पनि छैन। म सम्पूर्ण जनसमुदायमा के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो खोप लगाइसकेपछि अहिलेसम्म बाँके जिल्लामा हामीले लगभग 7000लाई खोप लगाइसकेका छौँ। कसैलाई पनि गम्भीर खालको असर केही देखिएको छैन। सामान्य खालको त्यो पनि हामीले 13 जनामा मात्र हामीले चाहिँ के त भन्दा सामान्य कसैलाई हल्का ज्वरो आउने, कसैलाई हल्का टाउको दुख्ने, कसैलाई चाहिँ हल्का चाहिँ लगाएको ठाउँमा दुख्ने, यी भनेको सामान्य किसिम हो। जुनसुकै खोप लगाउँदाखेरि पनि हामीले बालबालिकाको लागि पनि खोप लगाउँछौँ, त्यति बेला पनि बालबालिकालाई हल्का ज्वरो आउँछ, कसै कसैलाई लगाएको ठाउँमा दुख्छ, बच्चा रुन्छ, त्यस्तै यो पनि हो। त्यसो भएको हुनाले नआत्तिन हुन, निर्धक्क भएर यो खोप लगाउन हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
लगाइसकेपछि रेस्ट गर्नुपर्छ भन्छन् नि त, साइड साइडमा पनि उभिनु भएको छ, किन?
यो लगाइसकेपछि हामीले के त भन्दाखेरि आधा घन्टासम्म हामीले विश्राम गर्ने अथवा आराम लिने भनेर चाहिँ अब्जर्भेसनमा राख्ने भनेर यो निर्देशिकाले नै, गाइडलाइनले नै भनेको छ।
अब्जर्भेसनमा राख्ने।
यो के त भन्दाखेरि त्यो पिरियडमा कसैलाई के हुनसक्छ भने डरको कारणले हल्का चाहिँ फेन्ट पनि हुनसक्छ, मान्छे त कोइन्सिडेन्टल पनि हुनसक्छ। त्यसो भएको हुनाले चाहिँ यसमा केही भइहाल्यो भने तत्काल हामीले चाहिँ उहाँहरूलाई रेस्पोन्स गर्न सकौँ भनेर चाहिँ यो आधा घन्टासम्म यहाँ विश्राम गर्ने, वेट गर्ने भनेर चाहिँ राखिएको र हामीले नियमित अन्य बालबालिकाको खोप लगाउँछौँ, त्यति बेला पनि हाम्रो अभिभावकहरूलाई खोप लगाइसकेपछि आधा घन्टा बस्नुहोस् है भनेर भनेका हुन्छौँ। यो सामान्य कुरा हो।
धन्यवाद समय दिनुभएको।
जी नेपाललाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यो मलाई अवसर दिनुभएकोमा, यो जनतासम्म मेरा विचारहरू लैजानको लागि चाहिँ यहाँहरूले चाहिँ निभाउनु भएको भूमिकाप्रति म स्वास्थ्य कार्यालयको तर्फबाट पनि यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
नमस्कार, मेरो नाम चाहिँ रत्ना कुमार हो। म चाहिँ अहिले कोहलपुर नगरपालिका वार्ड नम्बर 5 मा कार्यरत छु। अहिले चाहिँ हामीहरू यहाँ प्रशिक्षण केन्द्रमा हामीहरूको तालिम चलिरहेछ। त्यसै क्रममा हामीहरूले यहाँ चाहिँ के अरे यो भ्याक्सिन खोप लगाउन आएको र यो चाहिँ खोप लाउँदाखेरि चाहिँ अहिले त्यस्तो कुनै पनि समस्या देखिएको छैन। निर्धक्क भएर लाउँदा चाहिँ हजुरहरूलाई पनि हुन्छ भन्ने हामीले लिएका छौँ।
नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ ज्ञान बुढा। म चाहिँ कुखुरा विकास फार्म खजुरामा चाहिँ सहायक स्तर 5 मा काम गर्दैछु र अहिले चाहिँ यो 35 दिने सेवाकालीन तालिमको सिलसिलामा चाहिँ नेपालगञ्ज चाहिँ प्रदेश प्रतिष्ठानमा चाहिँ तालिम लिँदैछु। त्यसबाट हामी सबैजना ग्रुपलाई यहाँ भ्याक्सिन लगाउन आएका छौँ र भ्याक्सिन पनि लगाइसक्यो। यो भ्याक्सिनले चाहिँ कुनै पनि असर गर्दैन। त्यसो जतिजना हुनुहुन्छ सबैजनाले चाहिँ भ्याक्सिन लगाएर आफू पनि सुरक्षित, अरूलाई पनि सुरक्षित गराउँ भन्ने अभियानमा चाहिँ सबैजना सहभागी पर्यो भन्ने चाहिँ आग्रह गर्दै यहाँहरूलाई पनि भ्याक्सिन लगाउनु हुने सबैजनामा हार्दिक हार्दिक अनुरोध गर्दछु।
दर्शकहरू, कार्यक्रमको अन्ततिर हामी आइपुगेका छौँ र यो कार्यक्रममा चाहिँ हामी अतिथिका रूपमा भेरी अञ्चल अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश थापा, यसै गरी जो चाहिँ खोप लगाइसकेका व्यक्तिसँग हामी कुरा गऱ्यौँ र स्वास्थ्य कार्यालयबाट सञ्चालन भइरहेको यो खोप केन्द्रको पनि रिपोर्ट तपाईँहरू हेर्नुभयो र यो रिपोर्ट हेरेर चाहिँ प्रतिक्रिया दिनुहोला र यस्तै प्रकारको रिपोर्ट अझै हेर्ने इच्छा छ भने हामीलाई कमेन्ट बक्समा गएर युट्युबमा, फेसबुक पेजमा पनि कमेन्ट गर्न सक्नुहुन्छ। र अन्तमा सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिँदै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
जी नेपाल एचडी टेलिभिजन, अब तपाईँ सँगसँगै।